दर्शकवृन्द नमस्कार। यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। आज यस भिडियोमा नायिका ऋचा शर्माका केही अभिव्यक्ति हामी राख्न गइरहेका छौँ। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पछिल्ला समय देशभरि महिला हिंसा बढिरहेको, विशेष गरी बलात्कार, बलात्कारपछि हत्या, बलात्कारमा पनि सामूहिक बलात्कारले चर्चा पाइरहेको छ। चर्चा भनौँ, यो दुर्भाग्यको कुरा हो। यो अहिलेको 21औं शताब्दीमा यो किसिमका घटना हाम्रो समाजमा घट्नु हामी सबैको लागि लज्जास्पद पनि रहेको छ। प्रधानमन्त्रीलाई फेसबुक मार्फत केही आफ्ना भावना अभिनेत्री ऋचा शर्माले राखेकी छिन्। आदरणीय प्रधानमन्त्रीज्यू, एउटा अभिनेत्री बाहेक यो देशलाई माया गर्ने चेली, एउटा नारी भएकोले हिजो आज आफैलाई लाज लाग्न थालेको छ, डर लाग्न थालेको छ, मन आत्तिन थालेको छ। ती अबोध बालिकाहरूको कल्पना मात्रैले पनि छाती पोलेर आउँछ। मलाई भोलिको दिनमा मेरो छोरी जन्मिएला भन्ने डर लाग्न थालेको छ। मलाई छोरीको लागि सुरक्षित ठाउँ बनाउन नसकुला कि भन्ने डर लाग्न थालेको छ। मलाई भोलि छोरा पाउन नि डर लाग्न थालेको छ। मैले जति संस्कार र अनुशासन सिकाउन खोजे पनि यो देश र यहाँको कानुनले केही नगर्ने रहेछ भने मनस्थितिमा हुर्किन्छ कि भन्ने पिर पर्न थालेको छ। दिनहुँ ससाना नाबालकहरूलाई पनि बलात्कार गर्ने भक्षकहरू या त खुलेआम हिँडेको या ढाकछोपले सामान्य जरिवाना र गन्न मिल्ने जेलका दिनहरूमा बिताएको देख्दा एउटा नारी भएकोले हिजो आज आफैलाई लाज लाग्न थालेको छ। जुन देशमा नारीलाई पुजिन्छ, जुन देशमा सम्माननीय राष्ट्रपति स्वयं एक महिला हुनुहुन्छ, त्यस देशमा बलात्कार जस्तो जघन्य अपराधलाई कानुन कार्यान्वयन निकायहरूले यति सामान्य लिएको देख्दा हामी अझै सीताले अग्नि परीक्षा दिएको युगमै छौँ झैँ लाग्छ। हामी टेक्नोलोजीले चाहिँ विकसित भयौँ, तर अफसोस सोचले अझै पिछडिएका छौँ। यहाँ बालिकाहरूलाई सम्म खुलेआम राक्षसहरूले भोग लगाउँदा हामी कठैबरा मात्र भएका छौँ। जनताको नभए पनि एकचोटि परिवारमा छोरी नातिनीको आँखामा आँखा जुधाई भनी हेर्नुहोस् कि यो देशमा उनीहरू सुरक्षित छन्। म सरकारमा विश्वास राख्ने मान्छे हिजो आज मेरा पैताला डगमगाउँदैछन्। बाँकी तपाईँहरू बुझकी। निवेदक एक आम नेपाली नारी ऋचा शर्मा। हुन पनि पछिल्लो समय नेपाली समाजमा यो किसिमको विकृति फैलिरहेको छ। हाडनाता पर्नेले पनि बलात्कार गरेका छन् र समाजमा कैयन बलात्कार पछिका घटनाहरू सार्वजनिक भइरहेका छन्। निर्मला पन्त यो हत्याकाण्डले त यो देशमा एक किसिमको तहल्का मचायो, तर पनि निर्मलाका पक्षले भने न्याय पाएका छैनन्। पछिल्ला समय बलात्कार र त्यसपछि हत्या गरिएका यो किसिमको घटनाको विरोधमा महिलाहरू खडा उत्रिरहेका छन्। ऋचा शर्माको यो अभिव्यक्ति कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। लाइक, कमेन्ट, सेयरका लागि पनि हार्दिक अनुरोध गर्दछु।